मेरो भाइ बिरामी छ हँ।
हजुर नाना, बिरामी छु लास्ट।
कसम वान विक टन्सिल भएर यस्तो गाह्रो भएको थियो। अनि अस्ति हिजो मैले कुललाई ठ्याक्क एकचोटि भित्र गएको त कुल त बिरामी छु यार भन्छ, म त यार सँगै बिरामी भएछ। अनि के छ, नाना पनि छैन, भाइ पनि यार, कस्तो क्या, मलाई अचम्म लाग्छ।
नाना, बोल्न पनि सक्दैन, घाँटी दुखेर खोकी लागेर छातीले गर्दाखेरि के बोल्न पनि सकिरहेको छैन नाना।
साँच्चीकै भाइरल छ क्या त्यो अहिले फ्लू चलिरहेको कि। मेरो भाइ पानी तताइदिन्छु पर्ख भाइ, अहिले पर्ख, जस्ट वेट, जस्ट वेट, पर्ख पर्ख।
के गर्नु यार।
मेरो भाइलाई, ए भगवान्, मेरो भाइलाई केही बताइदेऊ प्रभु भगवान्।
नाना कता हो अहिले हजुर?
कोरिया।
कोरिया हो?
अँ, के ल्याइदिउँ मेरो भाइलाई?
भाइलाई त बुहारी नै चाहिरहेको थियो, बुहारी बुढाएर लिएर आउनु नि त।
बज्या जहिले बुहारी।
सुटकेसमै हालेर लिएर आउनु। अब केही चाहिँदैन नाना मलाई, म त बिरामी छु, खालि त हजुरको आशीर्वाद मात्रै चाहिरहेको छ।
यहाँ प्र्याङ्क गरेको भन्दैछ कस्तो। अस्ति बिरामी चाहिँ बिरामी थियो कि र फेस पनि बिरामी जस्तो देखाएको छ, राम्रोसँग ठिक चाहिँ भएको छैन फेरि।
साँच्चीकै नै बिरामी छु कि नाना, साँच्चीकै नै कस्तो।
त्यही त, अलि बिरामी चाहिँ बिरामी नै हो। अस्तिदेखि टन्सिल पनि भएको थियो, मलाई पनि टन्सिल भएको थियो। अनि म झन् यस्तो मैले कतिवटा प्रोग्राम गीतै गाउन सकिनँ। टन्सिल भएर।
ए होइन, आफ्नो पनि ख्याल राख्नु होला नाना,
एन्टिबायोटिक खाएर अनि।
ख्याल राख्नु होला।
Thank you.
कोरियाबाट आउँदाखेरि मलाई एउटा रामेन चाउचाउ ल्याइदिनु न।
मेरो भाइको लागि रामेन त म त्यो त्यहाँ पसलै उठाइदिन्छु त्यहाँ काठमाडौँ आएर, त्यस्तो मनपर्छ?
रामेन होइन, एउटा दिदीको हातको चाउचाउको सुप खाएर सन्चो हुन्छ कि चिसो।
साँच्चै हामी कुल एउटा लेसन, यो चाहिँ प्र्याङ्क गरेको पनि होइन, के होइन, साँच्चीकै भनेको। म ठ्याक्क कोरिया सकेर यहाँबाट म 17मा मेरो मलेसिया छ, 17मा र 21मा मलेसिया सकेर 22मा फर्केर त्यो पछाडि चाहिँ नेपालमा अब अहिले अब अलिकति चुनावको माहौल भएकोले प्रोग्रामहरू केही छैन। त्यो बिचमा कसम भेट्नुपर्छ ल एक दिन।
हुन्छ नि नाना, म पनि सन्चो भएर बस्छु कि। अब खै के खुवाउने हो पकाएर आफै सोच्दा हुन्छ नाना। भाइलाई अब यस्तो चिसो लागेको छ, अब भोलिको आजको दिन त अब आज सुतिन्छ, अब भोलि दिनभरि।
फटफट बनाएर म तातो लोकल कुखुराको सुप टक्क होइन, अनि सुप बनाएर अनि म बनाएर ल्याइदिन्छु अनि खुवाउँछु अनि।
हो पर्यो पर्यो नाना, पर्यो। अब सुन्नु है, एउटा कुरा भन्छु।
अँ।
अब म आज अब एकछिनमा सुतेर सिधै पर्सि उठ्ने हो होइन?
किन नभेटेको यस्तो उस्तो भन्छ है मलाई त। अनि अब टाइमै भएको छैन, अब कुल पनि त्यही त व्यस्त व्यस्त हुन्छ आफ्नो काममा है। अनि कुललाई मैले भनेको थिएँ बहराइनमा कनेक्ट नै एउटा कुरा चाहिँ फेरि यहीँ भन्छु, कनेक्ट चाहिँ किन कम भएको? मतलब मैले मेसेज पनि गराएको थिएँ कतिवटा प्रोग्रामले, म भएकै कुरा मसँग भएको हुने प्रोग्रामहरू अति धेरै कुललाई ल्याउनु खोजेको हो कि, तर कुलले पनि एन्सरै नदिने क्या जे कुरामा। के हो यस्तो?
होइन नाना, अहिले नजर नगएको।
नगरेको? ए त्यो होइन, तर टाइम त आउँछ, तर टाइम आउँछ, टाइम आउँछ बिस्तारै बिस्तारै सबै कुराको।
हजुर, त्यही भएर बिस्तारै गर्नु।
अहिले राम्रै छ, तर कति अब यस्तो हुन्छ नि, अब जस्तै कुलको थ्रोबाट कति धेरैले मलाई एप्रिसिएट गर्नुभएको छ, अनि कतिवटा काम गरेको छु, अनि मेरोबाट पनि कसैले कति धेरै मेरो मान्छेहरूले पनि कुललाई पनि ल्याउनु पर्छ भन्ने हुन्छ क्या, मैले भन्दा पनि क्या। अनि अब एज अ आर्टिस्टहरू मल्टी ट्यालेन्टेड छ कुल यत्तिकै पनि।
हुन्छ।
अनि मान्छेहरूको
ठिक छ ठिक छ, ओके छ नाना।
हाँस्छको साँच्चीकै कुरा गर्दाखेरि कस्तो हाँसेको साँच्चीकै हो। अनि त्यो मान्छेहरूले एप्रोच गरिरहनुहुन्छ, अनि म एकचोटि उसलाई कतिले त तिमी नजिक छौ भनिदेऊ न है, भन न एकचोटि कुरा गरी हेर भन्छ, भाइको बालै छैन।
ठिक छ, बिस्तारै जानु पर्ला।
पछि गर्नुपर्छ।
कहिले आउने नाना, कहिले आउने? आएपछि भेटौँला नि है।
22मा मात्रै आउँछु म, यहीँबाट मलेसिया हो के फ्लाइट।
ए ल, ओके हुन्छ, आएपछि भेटौँला नाना।
सकेर आएपछि फिक्स भेट्नुपर्छ हामी योपालि त, किनभने अलि प्रोग्रामहरू पनि कमै छ नि त अब चुनावले गर्दा बाहिर, अब चुनावले त्यो माहौलै छैन प्रोग्रामहरू गर्ने, कम कम छ।
अब ल, ओके। हजुर।
अनि अब त्यो पछाडि ठ्याक्कै हामी भेट्ने, अनि दामी ल भिडियो बनाएर हाल्ने आम्बो।
ल ओके छ नाना, टेक केयर।
ल ल ल टेक केयर, ल ल ल भेट्दै गर्नुपर्छ ल ल ल thank you ल ल।
ल जान्छु म। ल thank you नाना।
पाल्पा।
पाल्पा हो? ए लाइभ बसिराखिरहेछौ, म त लाइभ एकजना मात्रै मान्छे।
अब म भर्खरै आएको के, मैले भर्खरै आएर अघि के अरे, अनि आज कुल भएर।
ए
उही म आफै अचम्म परेँ यार।
होइन, यो
सन्चो नि दाइ।
नाम चाहिँ सर्प सर्प राखेको छौ त के हो यो पारा?
नाममा त सर पुग्यो दाइ यार।
ए ठिक छ ठिक छ ठिक छ, केही छैन त राजा, एकदम माया छ बहिनी। अनि पहिलेदेखि टिकटक गर्नु कहाँ हो?
म त उही हो
दुईजना साथी हौ तिमीहरू?
मेरो बहिनी।
दाइ हो चिनेको।
आफ्नै बहिनी?
अब थर चाहिँ एउटै हो, अब आफ्नै बहिनी भनौँ कि अर्काको बहिनी भनौँ।
नै।
के हो त्यो तिम्रो थर?
आचार्य नै हो मेरो बहिनी।
मेरो आचार्य।
ए दुईजना आचार्य हो? ए ठिक छ ठिक छ ठिक छ। ए म त त्यस्तै त्यस्तै बोलाइ चाहिँ इन्भाइट गरेर आएको थिएँ, ऱ्यान्डम इन्भाइट गरेर आएको थिएँ। अनि बहिनीले फलो गरेको रहेछ, मैले फलो ब्याक गरेँ।
म सब मैले यसो हेरेँ होइन, यसो हेरेको
के छ दाइ, खाना खानु भयो हजुरले?
हाई हाई।
अनि हो कि होइन भन्ने फिल भयो कि अस्ति एउटा फेक आइडीबाट आउनुभएको थियो, त्यस्तै हजुरको फोटो थियो नि, हजुरको सेम नाम पनि त्यही थियो, फोटो पनि सेम थियो कि, अनि मैले त होइन होला भन्ने भइरहेको थियो।
हजुर
म होपलेस हुन लागिसकेँ अनि यहाँ कुललाई आएर यार नेपाली शेर पो आइरह तपाईँको भ्युवर्स यहाँ मेरोमा आएर।
ठिक छ ठिक छ राजा। ए ठिक छ ठिक छ, ओके छ, राम्रोसँग बस्नु दुईजनै, एकदम माया छ हाम्रो साइडबाट। है म त त्यसै
खाना खानुभयो?
अँ दाइ,
Thank you दाई।
खाएर बसेको बहिनी, खाएर बसेको। आफूहरूले खायो?
अँ दाइ, भर्खर खाएर बसेको यार मैले त।
खाएँ।
ठिक छ ठिक छ, ओके छ,
ओ के हो आज त मेरोमा 500 1000 भ्युवर्स पुग्यो यार दाइ पछि।
राम्रोसँग बस, म जान्छु ल, टेक केयर।
ल दाइ, ल हस्,
ल
जानुहुन्छ?
thank you दाइ यार।
जानै पर्ने, मैले फलो गरेको छु बहिनी तिमी दुईजनालाई ल।
ल दाइ,
हस्, thank you दाई।
ओके, welcome welcome बहिनी।
बाई बाई, आउँदै घरमा।
ल कतिमा पढ्छौ तिमी?
thank you मेरो दाइ यार।
मैले ब्याचलर फर्स्ट इयर।
ए ल ल हुन्छ, राम्रोसँग बस, राम्रोसँग पढ सानो है।
हस्, बाई बाई।
ल दाइ, ल हस् दाइ।
ल ओके।
कविताको शीर्षक प्रेम दिवस है। जीवनको आधा सफर पार गरेको छु अनि हेर न, यो आधा सफरको यात्रामा मेरो सुख दुःखको सहारा बनेकी तिमीसँग धेरैपल्ट मनाएको छु मैले यो प्रेम दिवसलाई। तर प्रिय, योपल्ट मैले तिमीलाई बिर्सिएको छु। सक्छौ भने मलाई माफी दिनु तिमी, किनकि योपल्टको प्रेम दिवस मेरो देशको लागि सुम्पिएको छु प्रिय। आमाको काखबाट उर्लिएको मेरो पहिलो पाइला मलाई हिँड्न सिकाएको मेरो देशले थियो। मलाई तिमीसँग त्यति धेरै प्रेम पनि छैन प्रिय, जति प्रेम मेरो घर आँगनको धुलोसँग छ। हामी एकअर्काको सहारा बनेर हरेक दुःखमा उभिएको छौँ। आज मेरो देश टुटेको छ प्रिय, त्यसैले योपल्टको प्रेम दिवस मेरो देशको लागि। तिमी नआत्तिनु प्रिय, एउटा प्रेम दिवस सादा बन्यो भनेर। आज सिङ्गो हाम्रो देशलाई सेतो कफनले घेरिएको छ। जुन दिन हाम्रो देश रङ्गिन हुनेछ, हामी फेरि रङ्गिनै छौँ प्रेमले। भनिन्छ नि प्रिय, प्रेम दिवसमा आफूलाई माया गर्ने मान्छेलाई सम्झिनुपर्छ। तर हेर न, म तिमीभन्दा बढी आज त्यो शहीदहरूलाई सम्झिरहेको छु जसले छातीमा गोली थापेर मेरो देश बचाएको थिए। तर आज त्यही देशको छातीमा रगतको होली खेलेर कोही मान्छे आफ्नो जीवन रङ्गाइरहेका छन्। तिमी भत्किँदा मैले सम्हालेको छु, म भत्किँदा तिमीले सम्हालेकी छौ प्रिय। त्यसैले त हाम्रो सम्बन्धलाई लिएर छिमेकीहरू कहिले हाँस्न पाएन, न कसैले औँला नै उठायो। तर आज मेरो देश भत्किँदा सम्हाल्ने कोही छैन। भूकम्पले आधी आत्मा भत्किएको मेरो देश अझै आगो लगाइएको छ प्रिय। त्यो आगो अब हामीले निभाउनै पर्छ। त्यसैले यो पल्टको मेरो प्रेम मेरै देशको लागि प्रिय। गरिबको दुःख सधैँ गरिब नै रह्यो प्रिय। त्यही गरिबको दुःखको रमिता हेर्ने त्यति ठुलो भ्यू टावर बनाइयो। हेर न, त्यहीँबाट गरिबको रमिता हेर्दै धेरै मान्छेहरू रमाएको देखे। भत्किएको मेरो देशमा भ्रष्टाचारको महल ठडियो। कलिलो आँखाको कलिलो सपनाहरू कोपिलाहरूमै आँखाभित्र नै निमोठिए। थाहा छ प्रिय तिमीलाई, घरबार विहीन बनेको हजारौँ शिरमाथि केवल नेताको खोक्रो भाषणहरू गुन्जे आज। ओत कहिले पाएन त्यो शिरहरूले। के यही दिनको लागि रगतको खोला बगाएका थिए हाम्रा नेपाली वीरहरूले? घरको भारलाई काँधमा अनि देशको झन्डा झोलामा बोकेर देश छोडेर जिम्मेवारी निभाउँदै गरेको एउटा चेलीलाई आरोप लाग्छ आज वेश्याको। तर आफ्नै देशमा लुटिएको नारीले न्याय मिल्दैन यहाँ। ठिक छ प्रिय, फेरि मनाउला नि यो प्रेम दिवस हामी अर्को वर्ष। तर यो पल्टको मेरो प्रेम मेरो देशको लागि। तिमीलाई दिन किनेको रातो गुलाफको फुल हेर्छु, रगतले लतपतिएको त्यो सानो जुत्ता सम्झिन्छु। प्रिय, तिमीलाई दिन किनेको रातो गुलाफको फुल हेर्छु, रगतले लतपतिएको त्यो जुत्ता सम्झिन्छु। तिमीलाई सजाउन किनेको रातो सारी हेर्छु, फरफराउन बिर्सिएको मेरो देशको झन्डा सम्झिन्छु। मलाई जस्तै त्यो बालकलाई पनि त देशको माया थियो प्रिय। हेर न, देशकै चिन्ताले गर्दा ऊ पनि त सडकमा उभिन बाध्य भएको थियो। तर प्रिय, बिहान घरबाट जुत्ता र छोरो सँगै निस्किएका थिए।
तर छोरोभन्दा पहिले रगतले लतपतेको एउटा जुत्ता समाचारले उसको घर छोरोभन्दा पहिले पुर्याउँछ। देश थाकेको महसुस गरेर काँध थाप्न आएको एउटा युवाको छातीमा ऊ गोली थापेर शरीर थेग्न नसकेर लड्छ। त्यसैले प्रिय, यो पल्टको प्रेम दिवस मेरो देशको लागि। सगरमाथाले शिर उचालेको मेरो देश राजनीतिले झुकाएको छ आज। आऊ प्रिय, हामी सबै एकसाथ भएर प्रेम गरौँ न देशलाई। तिमी नडराउ प्रिय, त्यही लतपतेको जुत्ता अनि जलेको देशको धुवाँ देखाउँदै प्रश्न उठाउन बालाई, अझै कति ताप्छौ त्यो सूर्यको किरण? भन न प्रिय, भन न प्रिय बालाई, तिमीले न्यानो मानेर तापेको सूर्यले आज सिङ्गो देशलाई जलाएको छ। सम्झाउन प्रिय आमालाई, आमाले शीतल छहारी बनाएर ओत लागेको रुख उनकै छोराछोरीको सपना मसान घाटमा जलाउने दाउरा बनेको छ। थोरै हिम्मत गरेर बुझाउन प्रिय आफन्तलाई, उज्यालोको बहानामा उदाएको ताराले हाम्रो भविष्य अन्धकार बनाएको छ। सुन न प्रिय, आज म तिमीलाई गुलाबको फुल दिन सक्दिनँ, तर बाचा गर्छु, जुन दिन मेरो देशको घाउमा मलम लाग्छ, म तिमीलाई बेहिसाब प्रेम सुम्पिनेछु। जुन दिन युवाको पासपोर्टभन्दा उसको सपना बलियो हुन्छ, तिमीलाई हमेसाको लागि आफ्नै अँगालोमा बाँध्नेछु। त्यो दिन तिम्रो हात समातेर फेरि प्रेम दिवस मनाउनेछु। त्यो दिन हाम्रो प्रेम मात्र होइन प्रिय, हाम्रो देश पनि रङ्गिन हुनेछ। तर आज मेरो देश रोएको छ। त्यसैले यो पल्टको प्रेम दिवस मेरो देशको लागि प्रिय, त्यसैले यो पल्टको प्रेम दिवस मेरो देशको लागि प्रिय। धन्यवाद दाइ।
साँच्चीकै नै भनेको यार च्याट एकचोटि let's spam Nepali flag in the chat, let's go यार। ओ my God यार, यो मान्छेले होइन कविता पुरै भन्यो होइन, कविता सविता पुरै सुरुदेखि लास्टसम्म कविता सविता टुङ्गायो, मिठो तरिकाले भन्यो। तर समग्रमा के भन्न खोजेको भन्दाखेरि एकजना एकदम खतरनाक मान्छेले एउटा गीत थियो के, यहाँ देशको छ चिन्ता तिमीमा, लास्टमा चाहिँ त्यही नै भन्नु, लास्टमा चाहिँ त्यही नै रहेछ भन्नको लागि। ओके मुर्कटा, that was really nice man, that was really nice, such a different thing यार।
हजुर दाइ, thank you so much दाइ,
म साँच्चीकै नै भनेको यार, सच अ डिफरेन्ट थिङ यार, that was really nice यार, साँच्चीकै नै मुर्कटा यार, अलवेज लभ।
thank you so much दाइ।
कहाँ अहिले कतातिर हो?
म घरमै छु दाइ, रुममै छु सरी।
ठिक छ ठिक छ ठिक छ।
म आउँछु है दाइ, भेट्नुपर्छ ल, म आउन लागेको छु।
कहिले आउने हो?
ठुलो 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 सपना छ यार तपाईँसँग एकचोटि भेट्ने। भनिदिएँ मैले, लाइभमै भनिदिएँ मैले।
ओके छ, कहिले आउने?
अलिकति टाइम लाग्छ दाइ, 2-3 महिनामा आउँछु दाइ।
कहिले आउने? ए ओके छ, ओके छ, हुन्छ नि फिक्स यार। ओके हुन्छ मुर्कटा, thank you so much यार, thank you so मच.
दाइ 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 दाइ, रिसाउनुहुन्न?
किन?
अलिकति टाइम लिन्छु।
भन भन न भन न।
होइन, कविताकै लागि टाइम लिन्छु दाइ।
ए okay, sure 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 sure. अरे रेडी यार, रेडी, म रिसाउँदिनँ, रिसाउँदिनँ, रेडी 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 छु, रेडी छु।
नरिसाउनु दाइ, नरिसाउनु है। यो पनि प्रेम दिवसकै बारेमा हो दाइ होइन, तर मैले त्यो ब्रेकअपवाला सुनाएपछि मलाई त्यस्तो लेख्न एकदम मजा लाग्यो।
आज फ्राइडे।
यो चाहिँ ब्रेकअपवाला प्रेम दिवसको लागि है दाइ।
ए ओके छ, यो त म पनि रिलेट गर्छु नि त।
ल दाइ।